सरकारका मन्त्रीदेखि विपक्षी डराए, काँग्रेस, एमाले र नेकपाका ठेकेदार त्राहिमाम। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले विकास निर्माणमा देखिएको ढिलासुस्ती, ठेक्का व्यवस्थापनको कमजोरी र आर्थिक चलखेल विरुद्ध आक्रामक शैली अपनाउन थालेपछि सत्तापक्षका मन्त्रीदेखि विपक्षी दलका नेतासम्म विवादमा तानिएका छन्। सरकारको कडा भाषा शैली र पुराना फाइल खोल्ने चेतावनीले राजनीतिक वृत्त मात्र होइन, ठेकेदार र व्यावसायिक समूहहरू समेत त्रसित देखिएका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुङ्गा मोगलिन सडक आयोजनाको निरीक्षणका क्रममा बिजुलीको पोल नसार्ने ठेकेदारलाई लक्षित गर्दै काम नगरे खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्ति दिएपछि राजनीतिक बहस चर्किएको छ। मन्त्रीको अभिव्यक्तिको चौतर्फी आलोचना भए पनि त्यसले सरकार विकास निर्माणमा ढिलाइ गर्ने प्रवृत्तिप्रति कति आक्रोशित छ भन्ने सन्देश दिएको समर्थकहरूको तर्क छ। लामो समयदेखि राजनीतिक संरक्षणमा ठेक्का लिएर काम नगर्ने, समयमा योजना सम्पन्न नगर्ने र लागत बढाउँदै जाने प्रवृत्तिका कारण जनतामा असन्तुष्टि बढ्दै गएको छ। यही पृष्ठभूमिमा मन्त्री लम्सालको अभिव्यक्ति आएको विश्लेषण गरिँदैछ। यद्यपि कानुनी राज्यमा हिंसात्मक भाषाले समाधान नदिने भन्दै विपक्षीहरूले सरकारको आलोचना गरेका छन्। यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा बजेटमाथिको छलफलका क्रममा विपक्षी सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा तपाईहरूका काण्ड पनि खुल्नेछन् भन्ने चेतावनी दिएपछि अर्को तरङ्ग पैदा भएको छ। विपक्षी दलहरूले यसलाई धम्कीको राजनीति भनेका छन् भने सरकार समर्थकहरूले भ्रष्टाचार र नीतिगत चलखेलका संलग्न जोसुकै भए पनि छानबिन हुनुपर्ने बताएका छन्। नेकपा एमालेकी उपनेता पद्मा अर्यालले संसदमै उभिएर सरकारलाई फाइल खोल्न चुनौती दिएकी छन्। उनले ओन्मी व्हाइट बडीदेखि विभिन्न विवादित प्रकरणको निष्पक्ष अनुसन्धान गर्न आग्रह गर्दै प्रतिपक्षीय छानबिनबाट नभाग्ने बताइन्। नेकपाका नेता महेन्द्र बहादुर शाहीले पनि यदि विगतमा गलत काम भएको हो भने सरकारले कानून अनुसार कारवाही गर्नुपर्ने धारणा राखे। राजनीतिक बहस चर्किरहेका बेला आर्थिक क्षेत्रमा अर्को चिन्ताजनक विषय देखिएको छ। एमाले नेता महेश बस्नेतका अनुसार भारतले नेपाली तयारी चियामा नयाँ मापदण्ड लागू गरेपछि 53वटा उद्योग प्रभावित भएका छन्। करिब 12 लाख किलो चिया निर्यात रोकिँदा उद्योगी र किसान दुवै सङ्कटमा परेका छन्। निर्यातमा आएको अवरोधले अर्थतन्त्रमा थप दबाव सिर्जना गरेको छ। निर्माण क्षेत्र, उद्योग धन्दा र उत्पादनमूलक क्षेत्रमा सुस्तता देखिएको अवस्थामा सरकारले विकास निर्माणमा कडाई गर्ने संकेत दिएको छ। स्रोतहरूको अनुसार सडक, पुल, विद्युत, खानेपानी तथा अन्य पूर्वाधार आयोजनामा वर्षौंदेखि काम अल्झाएर राख्ने ठेकेदारहरूको सूची तयार पार्ने काम समेत भइरहेको छ। यही कारण सत्तापक्षको कडा शैलीले राजनीतिक दल निकट ठेकेदार समूहहरूमा असहजता बढेको बताइन्छ। काँग्रेस, एमाले र नेकपासँग निकट मानिने केही निर्माण व्यवसायीहरू सम्भावित छानबिन र ठेक्का पुनरावलोकनको डरमा रहेको चर्चा राजनीतिक वृत्तमा सुरु भएको छ। यद्यपि सरकारले हालसम्म कुनै आधिकारिक सूची सार्वजनिक गरेको छैन। प्रधानमन्त्री बालेन शाहले चुनावी अभियानदेखि नै विकास निर्माणमा ढिलाइ गर्ने प्रवृत्ति विरुद्ध कठोर कदम चाल्ने प्रतिबद्धता जनाउँदै आएका छन्। अहिले उनका मन्त्रीहरूको अभिव्यक्ति विवादित बने पनि त्यसले राज्य संयन्त्रभित्रको ढिलासुस्ती र राजनीतिक संरक्षणको मुद्दालाई राष्ट्रिय बहसको केन्द्रमा ल्याएको छ। अब प्रश्न सरकारको भाषा शैली भन्दा पनि परिणामको हो। यदि सरकारले साँच्चै भ्रष्टाचार, मिलेमतो र ठेक्का विकृति विरुद्ध निष्पक्ष कदम चाल्न सक्यो भने त्यसले जनसमर्थन पाउनेछ। तर अभिव्यक्ति मात्र आक्रामक हुने र कार्यान्वयन कमजोर रहने हो भने विपक्षीहरूले उठाइरहेको स्टन्ट राजनीतिको आरोप बलियो बन्ने निश्चित छ।
मुलुकको प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति दिनुभयो, गैर जिम्मेवार र राष्ट्रलाई नोक्सान हुने अभिव्यक्तिको चर्को विरोध यो संसदमा र संसद बाहिर भइरहेकै बेला हाम्रो मान्य परराष्ट्र मन्त्री हाम्रो छिमेकी मुलुक भारतको भ्रमणमा जानुभयो। हामी खुसी भएका थियौँ। भारत भ्रमणमा गएर नेपाल र भारतको सम्बन्धलाई प्रगाढ बनाउनु हुनेछ। हाम्रा बीचमा भएका जे असमझदारी हुन् ती असमझदारीहरूलाई समझदारी कायम गराउनको निम्ति सहयोग पुर्याउनु हुनेछ भन्ने हाम्रो विश्वास थियो। तर दुर्भाग्यको कुरा, न्यानो आतिथ्यतामा रमाउँदै बिछाइएका कार्पेटहरूलाई कुल्चँदै उहाँले राष्ट्रवादलाई भुल्नुभएछ। हामीले सुन्यौँ, हामीले अतीतको बोझलाई बोक्न सक्दैनौँ भनेर रातो कार्पेटभित्र छुट्टिएको छोपिएको राष्ट्रघाती अभिव्यक्ति मान्य अर्थ हाम्रो परराष्ट्र मन्त्रीले दिनुभयो। यता सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्र विदेशीको जमिन अतिक्रमण गरेको कुरा अभिव्यक्त गर्ने, उतातिर परराष्ट्र मन्त्रीज्यूले समकक्षीसँग बस्दै इतिहासको बोझ बोक्न नसक्ने कुरा गर्ने। सभामुख महोदय, पारी बाख्रा आएको वारी बाख्रा हराएको, आज यो युक्तिलाई चरितार्थ यो कुराले गरिरहेको छ।
यसै परिदृश्यमा केही आशंका, केही जिज्ञासा र गम्भीर प्रश्नहरू खडा भएका छन्। मैले आग्रह गर्न चाहन्छु, साँच्चै उहाँले त्यो के चिजलाई भन्न खोजेको हो? अतीतको बोझ हामी बोक्न सक्दैनौँ भनेर के चिजलाई भन्न खोज्नु भएको हो? हामी त्यसको जवाफ माग्न चाहन्छौँ र केही गम्भीर प्रश्नहरू छन्, म राख्न चाहन्छु कि आज संसदमा राष्ट्रियताको सन्दर्भमा छलफल गर्दै गर्दा उहाँले हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका अतिक्रमित जमिनहरूको नेपालको दावालाई हामीले बोक्न सक्दैनौँ भनेर भन्नुभएको हो या अरू कुनै राष्ट्रिय महत्त्वका विषयहरूलाई भन्नुभएको हो? त्यति मात्र होइन सभामुख महोदय, आज सिमानामा नेपालीहरू सीमा रक्षाका निम्ति लडिरहेका छन्। केही सीमा रक्षामा लडिरहेका नेपालीहरूको बोझलाई मैले बोक्न सक्दिनँ भनेर भन्नुभएको हो। यस्ता गम्भीर प्रश्नहरू आज हाम्रा सामु खडा भएका छन्। तसर्थ सम्माननीय सभामुख महोदय, सरकारका मान्य मन्त्रीजीहरूले पनि सम्हालिएर बोल्नु पर्दछ। सरकारका मन्त्री बोल्ने भनेको राष्ट्रको नीति बोल्ने कुरा हो। राष्ट्रको नीति सरकार परिवर्तन हुँदैमा राष्ट्रको नीति परिवर्तन हुँदैन। कसले जित्छ, कसले हार्छ, कसको सरकार बन्छ, राष्ट्रको नीतिले त सरकार राख्दैन। जहिले पनि राष्ट्रको परराष्ट्र नीति राष्ट्रको हितमा समर्पित हुन्छ। त्यसैले सभामुख महोदय, यस्ता खालका गम्भीर अभिव्यक्तिहरू जो राष्ट्रलाई नोक्सान हुन्छ, जसले राष्ट्रलाई कमजोर बनाउँछ, यस्ता खालका अभिव्यक्तिहरू यो संसदले रोक्नको निम्ति आग्रह गर्नुपर्छ। त्यो चिजलाई रोक्नको निम्ति हामीले रुलिङ गर्नुपर्छ। म सभामुख महोदयलाई यो राख्न चाहन्छु। मैले यसै सन्दर्भसित जोडेर अर्को प्रसङ्ग पनि राख्न चाहन्छु। सभामुख महोदय, म अन्तिमतिर हामी प्रतिपक्षीहरू बडो उदार भएर बजेट छलफलको निम्ति एउटा वातावरण बनायौँ।
आफ्नो भनाइ छोट्याउँ मान्य सदस्य।
हामी सहभागी भयौँ, रचनात्मक ढङ्गले हाम्रो आन्दोलनलाई हामीले परिवर्तन गऱ्यौँ। हामी भाग लिएर जे जिज्ञासाहरू हामीले उठाइयो, प्रतिपक्षहरूले बजेटसित जोडिएर लाएका आफ्ना सुझाव, सल्लाह, प्रश्न गर्दै गर्दा अर्थमन्त्रीजीले जवाफ दिने क्रममा जे चिज बताउनु भयो, धेरै आपत्तिजनक कुरा बताउनु भएको छ। म राख्न चाहन्छु कसलाई लक्षित गर्नुभएको? उहाँले फाइल खोल्ने धम्की दिनुभएको छ। पूर्ववक्ता मान्यहरूले पनि हिजो अस्ति बोल्नुभएको छ, म आजका दिनमा पनि भन्छु। नम्बर 1, टी स्टेटको फाइल 1 नम्बरमा खोलियोस्। म यो हार्दिक आग्रह गर्न चाहन्छु।